देशको सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रको रक्षार्थ बोर्डर आउटपोस्ट बीओपीको संख्या बढाउने कामलाई अभियानकै रूपमा अघि बढाएको छ। सरकारले लिएको नीति अनुसार सशस्त्र प्रहरीले बीओपीको संख्या वृद्धि गर्दै लगेको हो। सीमा क्षेत्रमा हुन सक्ने अनाधिकृत गतिविधि रोक्ने कार्यमा अहोरात्र काम गर्दै आएको सशस्त्र प्रहरीले पछिल्लो केही वर्ष यता राजस्व सङ्कलनमा समेत महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ। सशस्त्र प्रहरीले सीमा सुरक्षालाई थप मजबुत बनाउन विगतको भन्दा बीओपीको संख्या वार्षिक रूपमा वृद्धि गर्दै लगेको छ। सशस्त्र प्रहरीले हाल 254 स्थानमा बीओपीको स्थापना गरेर सीमाको रक्षा गर्ने काम गर्दै आइरहेको छ। जस अन्तर्गत नेपाल भारत सीमामा 244 र नेपाल चीन सीमामा 10वटा बीओपी स्थापना भएको छ। सीमा सुरक्षा, विपद व्यवस्थापन लगायत विभिन्न 13वटा कार्यदेश पाएको सशस्त्र प्रहरीले सीमा सुरक्षा र सीमा नाकामा हुने अवैध गतिविधि रोक्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल र भारतबीच मात्रै झन्डै 1800 किलोमिटर खुल्ला सिमाना रहेको छ। खुल्ला सीमा भएका कारण हुन सक्ने सम्भावित अवैध गतिविधि रोक्ने कार्यमा बीओपीले भूमिका खेल्दै आएको छ। सरकारले सीमा क्षेत्रमा 500 बीओपी स्थापना गर्ने नीति अनुसार हाल काम भइरहेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता कुमार न्यौपाने बताउनुहुन्छ।
अहिले खास गरी चारवटा विषयमा बढी केन्द्रित, 13-14वटा सशस्त्र प्रहरीका म्यान्डेटहरू भए तापनि चारवटा BIRD कन्सेप्टमा हामीले काम गरिरहेछौँ। बी भनेको बोर्डर, RBI भनेको इन्टरनल सेक्युरिटी, RD भनेको डिजास्टर म्यानेजमेन्ट र आर भनेको रिभेन्यू कलेक्सन सपोर्ट। यी चारवटा विषयमा केन्द्रित रहेर सशस्त्र प्रहरी बलले अहिले आफ्नो भूमिकाहरूलाई निर्वाह गरिराखेको छ। यसै भूमिकाहरू निर्वाह गर्ने क्रममा सशस्त्र प्रहरी बलका बोर्डरहरूमा, मुख्यतया बोर्डरहरूमा 254वटा बिओपीहरू अहिले हाम्रा रहेका छन्, जसमध्ये भारततर्फ 244 र चीनतर्फ जम्मा 10वटा बिओपीहरू मात्रै रहेका छन्। र उक्त बिओपीहरूको यहाँले पूर्वाधारको विषयमा कुरा उठाइदिनु भयो, म यहाँप्रति आभारी छु। पक्कै पनि हो, सशस्त्र प्रहरी बल बोर्डरमा खटियो छ, बिओपीहरू छन्, तर पूर्वाधारको अवस्था न्यून नै रहेको छ। र अहिले पनि हामीले भन्नुपर्दाखेरि जम्मा 254वटा मध्येको 139वटा बिओपी मात्रै हामी पूर्वाधार युक्त तरिकाले छौँ र अन्य ठाउँमा हामी काहीँ भाडामा, काहीँ पालमा, काहीँ कस्तो अवस्थामा बसेर हाम्रो जिम्मेवारीलाई चाहिँ नि गहनताका साथ काम कारबाहीहरू गरिरहेको बेहोरा म यहाँलाई जानकारी गराउँदछु।
सीमा क्षेत्रमा नागरिक स्तरबाट बीओपीको माग दिन प्रतिदिन बढ्दो छ, तर सीमित स्रोत र साधनको कारण सशस्त्र प्रहरीले माग अनुसारको बीओपीको संख्या भने अझै बढाउन सकिरहेको छैन। भएकै स्रोत साधनबाट अधिकतम रूपमा काम गरिरहेको प्रवक्ता न्यौपाने बताउनुहुन्छ।
र सशस्त्र प्रहरी बलले विगतमा हामीले यो जिम्मेवारी 64 सालदेखि प्राप्त गरेका हौँ। 64 सालदेखि अहिलेसम्मको अवस्थामा जसरी सशस्त्र प्रहरी परिचालन भइसकेपछि त्यहाँ सीमामा कुनै किसिमका अतिक्रमणहरू भएको छैनन्। यदि अतिक्रमणहरू त्यस्ता खालका भए भने पनि हामीले तत्कालै मजकुर मन्त्रालय मार्फत परराष्ट्रमा यो बाइलेटरल दुई देश बीचको विषय भएको कारणले गर्दा न कि हामी सशस्त्र प्रहरीले मात्रै केही गर्न सक्छौँ, न गृह मन्त्रालयले मात्रै, यो चाहिँ परराष्ट्र थ्रु दुईटा देश बीचको सम्बन्ध भएको कारणले गर्दा त्यताबाट हामीले निराकरण गरिरहेका छौँ र अहिले त्यस्ता खालका ठुला समस्याहरू काहीँ आइराखेको अवस्था पनि छैन। र जहाँसम्म अब हामीले कहीँ अतिक्रमण भएका ठाउँ पनि त्यस्ता रहेछन् भनेपछि त्यसलाई चाहिँ बोर्डरको 10 गजालाई क्लियर गर्नलाई उताको भारतीय समकक्षीको सशस्त्र सीमा बल र एपिएफले दुईटाको समझदारीमा दुईटाको सँगसँगै बसेर ती ठाउँहरूलाई पनि हामीले क्लियर गर्ने कामहरू गरिरहेछौँ र यसले निरन्तरता पाइरहेछ। यसै गरी कोअर्डिनेसन गर्नका खातिरमा हामीले माथिल्लो गुल्म स्तरसम्म समकक्षी सुरक्षा निकायसँग गुल्म लेभलमा, बटालियन लेभलमा, ब्रिगेड लेभलमा र हुँदाहुँदा सङ्गठन प्रमुख, हाम्रो सङ्गठन प्रमुख आइजिपी साहब र सशस्त्र सीमा बलको डिजी साहबको बिचमा पनि वर्षमा दुई पटक यस्ता कोअर्डिनेसन मिटिङहरू हामीले गर्ने गरेका छौँ, जसले काहीँ कतै कुनै त्यस्ता खालका दुविधा उत्पन्न भए, कतै केही त्यस्ता खालका समस्या आए, हामी सुरक्षा निकायले मात्रै सम्बोधन गर्न सक्ने अवस्था रह्यो भने हामी दुईटा निकाय मिलेर समाधान गरिरहेका छौँ। यदि हामी सुरक्षा निकायबाट मात्रै समाधान हुने खालको नरहेको अवस्थामा हामीले चाहिँ मजकुर मन्त्रालय मार्फत बाइलेटरल कुरालाई चाहिँ सम्बोधन गर्नलाई परराष्ट्र हुँदै दुई पक्षीय दुई राष्ट्र बिचको समस्यालाई न्यूनीकरण गरेर समाधान गर्ने काम कारबाही भइरहेको छ।
सरकारले वार्षिक रूपमा बिओपीको सङ्ख्या बढाए पनि जनशक्ति र पूर्वाधार निर्माणमा लगानी अझै बढाउन सकिरहेको छैन। विक्रमसम्म 2074 सालमा 87वटा रहेको बिओपीलाई बढाएर हाल 254वटा पुर्याइएको छ। हाल स्थापना भएको बिओपी मध्ये 139वटाको मात्रै आफ्नै भवन रहेको छ। बाँकी बिओपी भने भाडा र अस्थायी पोस्ट बनाएर सञ्चालन भइरहेका छन्। नेपाल भारतको बीचमा मात्रै करिब 8,500 र नेपाल चीनतर्फ करिब 100 भन्दा बढी सीमा स्तम्भ रहेका छन्। सीमा स्तम्भको नियमित रूपमा रेखदेख, मर्मत सम्भार र सुरक्षा गर्ने कार्यमा सशस्त्र प्रहरीले 24 घण्टा खटिँदै आएको छ। पछिल्लो समयमा सशस्त्र प्रहरीले सीमा क्षेत्रका नागरिक र सीमा जोडिएका वडाका वडाध्यक्षहरूसँगको संवाद कार्यक्रमलाई अभियानकै रूपमा अघि बढाएको छ। सीमा सुरक्षासँगै सीमामा हुन सक्ने लागु औषधको कारोबार, चोरी निकासी र पैठारी रोकेर राजस्व चुहावट रोक्न सशस्त्र प्रहरी बलले वडाध्यक्षहरूसँगको संवाद फलदायी भएको बताएको छ। गत आर्थिक वर्षमा भन्दा यस आर्थिक वर्षमा 26% भन्दा बढी राजस्व सङ्कलन भएको सशस्त्र प्रहरीले बताएको छ। सरकारले सीमा सुरक्षालाई थप व्यवस्थित गर्न सीमा कोरिडोरको विकास गर्नुपर्ने नीतिलाई कार्यान्वयनमा लैजानु पर्ने आवश्यकता देखिन्छ। सीमा क्षेत्रमा जनशक्तिसँगै प्रविधिको प्रयोग बढाउन सकेको अवस्थामा देशले अझै फाइदा लिन सक्नेछ। सीमा सुरक्षा संवेदनशील विषय हो। सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन जनशक्तिसँगै पूर्वाधार क्षेत्रमा पनि सरकारले लगानी बढाउनु पर्ने खाँचो देखिन्छ।